बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, हाम्रो पहल भोकमुक्त विश्व 2030 नारासहित यस वर्षको विश्व खाद्य दिवस मनाइयो। खाद्य वस्तु मानवीय जीवनको आधारभूत आवश्यकता हो। विश्व खाद्य कार्यक्रमका अनुसार विश्वका करिब 8200 मानिस अहिले पनि खाद्य वस्तुको अभावमा भोकको सामना गरिरहेका छन्। लगायत कृषि उत्पादन र मानव जीवन पद्धतिसँग सम्बन्ध राख्ने साप्ताहिक किसान गतिविधि कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ।
हाम्रो पहल भोकमुक्त विश्व 2030 भन्ने मूल नाराका साथ 38औं विश्व खाद्य दिवस विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। विश्व खाद्य दिवस समितिले आयोजना गरेको उक्त कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले खाद्य उत्पादन बढाउनुका साथै वितरण प्रणाली सुधारको आवश्यकतामा जोड दिनुभयो। सोही अवसरमा 6 विधामा कृषक, समूह, समिति, सहकारी सङ्घ संस्थाहरू तथा 3 उत्कृष्ट कार्यपत्रलाई पुरस्कृत गरिएको थियो। कार्यक्रममा कृषि क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्वहरूको उपस्थिति थियो। उनीहरूले भोकमरी नआउने स्थितिमा जान उत्पादनमा केन्द्रित हुनुपर्ने कुरामा जोड दिएका थिए। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि कार्यक्रम एफएओका अनुसार विश्वमा एक वर्षमा 1.3 करोड टन खाद्यान्न खेर गइरहेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले चिया तथा कफी खेतीको विकास र बजारीकरणका लागि सरकारले आवश्यक नीतिगत, कानुनी र लगानीको उचित वातावरण निर्माण गर्ने बताउनुभयो। चीनको सिचुवान प्रान्तका चिया व्यवसायीहरूसँग काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। चीनको सिचुवान चिया संस्कृति आदान प्रदान र चिया उद्योगको प्रवर्धन गर्ने हेतुले इपिङ नगरपालिका, राष्ट्रिय चिया तथा कफी विकास बोर्डको आयोजना र साइनो नेपाल मिडिया सोसाइटीको संयोजनमा उक्त कार्यक्रम भएको हो। चीनको सिचुवान प्रान्तस्थित इपिङ नगरपालिकाका उपमेयर चाङफिङले चिया उद्योग प्रवर्धन तथा नेपाल सिचुवान चिया संस्कृति आदान प्रदान सम्बन्धी सामग्रीसँग चिनिया चियाको अन्तर्राष्ट्रिय विकास र प्रवर्धन बारेमा बताएका थिए। इबिन चियाको उत्पादन र बजार नेपालमा पनि भएकाले यसले नेपालको अर्थतन्त्रमा सहयोग पुर्याउने राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अध्यक्ष शेषकान्त गौतमले बताउनुभयो। कार्यक्रममा चिनिया कलाकारहरूले चियाको आवश्यकता र औचित्य समेटिएको कला प्रस्तुत गरेका थिए। साथै विभिन्न प्रकारका चियाहरू समेत राखिएका थिए। नेपालका व्यावसायिक ग्रीन हाउस उत्पादकको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले एक तालिम कार्यक्रम सम्पन्न भएको छ। न्यूनतम खर्चमा ग्रीन हाउस खेती र खाद्य तत्त्व व्यवस्थापन विषयक उक्त तालिममा नेपालका विभिन्न जिल्लाका 20 किसान सहभागी थिए।
विगत 2-3 वर्षमा हाम्रो किसानहरूले एकदम धेरै नयाँ खालको पेस्ट एन्ड डिजिजहरू चाहिँ एक्सपिरियन्स गर्नुभएको छ र त्यो चिजहरूलाई मिनिमाइज गर्नको लागि चाहिँ अब के गर्न सकिन्छ भन्ने खालको र कसरी अझै राम्रो कल्टिभेसन गर्न सकिन्छ भन्ने हिसाबमा हो। यो प्रिसाइज न्युट्रिसन र सबस्ट्रेट कल्टिभेसनको विशेष त यी दुईवटा सब्जेक्टहरू ओगटेका छौँ।
उत्पादन बढाउन र लागत खर्च घटाउन कृषि पेसामा सही प्रविधि र ज्ञानको आवश्यकता रहेका कारण उक्त तालिम किसानमाझ प्रभावकारी हुने आयोजकको धारणा छ।
ट्रेनिङमा चाहिँ यो मोस्टली चाहिँ यो ग्रिन हाउस ग्रोअरलाई फोकस गरेका छौँ। यसमा चाहिँ यो इरिगेसन अथवा डिप इरिगेसनको मार्फत कसरी न्युट्रिसन म्यानेजमेन्ट गर्ने त्यसमा मेन कुरा फोकस गरेका छौँ। यो सम्भवतः नेपालमा यो पहिलोचोटि होला।
वाजेन University and Research Plant and Horti टेक्नोलोजीको सहकार्यमा भएको उक्त तालिम एग्रिटेरा र एन एग्रोको संयुक्त आयोजनामा भएको हो। तालिममा वाजेन युनिभर्सिटीका वरिष्ठ विज्ञहरूको उपस्थिति रहेको थियो। 6 दिने उक्त तालिम निकै प्रभावकारी भएको किसानहरू बताउँछन्।
ट्रेनिङमा आएर एन एग्रो र एग्रिटेराले जुन नेदरल्यान्डबाट विज्ञहरू या नेल्सन सर जस्ता विज्ञहरूले जुन सहयोग गरिरहनु भएको छ, यसबाट मैले यो जुन नेट फार्मिङ छ त्यसमा ड्रिप इरिगेसन अनि फर्टी इरिगेसनमा कस्तो सामग्रीहरूको प्रयोग गर्ने, कसरी गर्ने, पानीको कसरी म्यानेजमेन्ट गर्ने, विडहरूको कुराहरू कसरी म्यानेजमेन्ट गर्ने, यो ट्रेनिङ अत्यन्तै युजफुल मलाई लागेको छ।
ट्रेनिङ सान्दर्भिक नै छ। हामीलाई यो सरकारले नै ट्रेनर बनाउन पर्ने हो, सरकारले चाहेको हो या होइन थाहा भएन, तर त्यहाँसम्म हाम्रो पहुँच पुगेको छैन होला, सरकारले नचाहेको त पक्कै पनि होइन होला। यो एउटा प्राइभेट सेक्टरले हामीलाई यो लेभलको ट्रेनिङ दिनु भनेको एकदम राम्रो पोइन्ट छ।
ट्रेनिङ त एकदमै राम्रो। हाम्रो नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ धेरै माथिल्लो लेभलको भएको छ। यस्तो ट्रेनिङ अहिलेसम्म मैले लिएको छैन। इङ्ग्लिसमा भएको भएर हुँदा चाहिँ हामी कृषक अब खालि कृषिमा मात्रै लाग्ने अनि त्यो जुन टेक्निकल वर्डहरू छ अलिकति बुझ्न चाहिँ गाह्रो भएको छ। तर जसरी पनि बुझ्न चाहिँ हामीले सरहरू नेल्सन सरसँग भनौँ या बुझिरहेछौँ।
एग्रिटेरा र एन एग्रोले बिउ उत्पादन वितरणसँगै विभिन्न प्रविधिहरू उपलब्ध गराउँदै आएका यी संस्थाले समय समयमा किसानलाई विभिन्न तालिमहरू समेत प्रदान गर्दै आइरहेको जनाएको छ। शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
काठमाडौं मिडिया, अनामनगर, काठमाडौं।
गुणस्तरीय मासुजन्य खाद्यवस्तुको उत्पादन तथा बिक्री वितरण प्रणालीमा प्रतिबद्ध रहँदै शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण उपभोक्ता व्यवसायीसँगै समस्त आमा बुबा, दिदीबहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ।
उमेश कुमार राई, अध्यक्ष, बङ्गुर व्यवसायी सङ्घ नेपाल, महासचिव दिल्लीराज पौडेल तथा परिवार।
गुणस्तरीय मासुजन्य खाद्यवस्तुको उत्पादन तथा बिक्री वितरण प्रणालीमा प्रतिबद्ध रहँदै शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण उपभोक्ता व्यवसायीसँगै समस्त आमा बुबा, दिदीबहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ।
दीपक थापा, संरक्षक, चौपाया खरिद बिक्री सेवा सङ्घ तथा परिवार।
शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। जयकला बस्नेत, अध्यक्ष, मनमुरी कृषि सहकारी संस्था लिमिटेड, कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8। दर्शकवृन्द, चाडपर्वको समयमा फलफुलको खपत र मूल्यका विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल फलफुल थोक व्यवसायी सङ्घका अध्यक्ष अमर बानिया। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
नेपालमा चाहिँ अहिले फलफुल व्यवसायको अवस्था चाहिँ कस्तो छ? दसैँ तिहार मात्र नभइकन सामान्य अरू समयमा पनि।
हेर्नुहोस्, अब मिडियाहरूमादेखि लिएर अब एउटा कृषि मन्त्रालयहरूले अलिक कुरा धेरै ठुलो हुन्छ, तर हामीसँग केही पनि छैन। 10% पनि हामीले एउटा उत्पादन गर्न सकेका छौँ समग्रमा। अब मुस्ताङ स्याउमा एउटा मुस्ताङमा स्याउ कुहियो भनिन्छ, तपाईँको जुम्लामा स्याउ कुहियो भनिन्छ होइन, तर त्यो मुस्ताङको स्याउ ल्याएर बजार कति दिन धान्छ भन्ने कुरो यो सम्बन्धित निकायले बुझ्नु पर्यो।
मलाई जहाँसम्म लाग्छ यो मुस्ताङको पुरै स्याउ यहाँ काठमाडौँ भित्राइयो भने 15 दिन पनि त्यो मुस्ताङको स्याउले बजार धान्न सक्दैन। त्यति ठुलो मार्केट छ यो हाम्रो यो काठमाडौँको। एउटा भन्नुपर्छ, एउटा खुसीको कुरा नै हो, मान्छेहरूलाई एउटा ट्रेन्ड नै बसिसक्यो कि फलफुल खानुपर्छ भन्ने।
अहिलेसम्म चाहिँ केरासँगै होइन अरू कुन कुन फलफुलमा चाहिँ नेपाल आत्मनिर्भर छ?
आत्मनिर्भर त हामी आँपमा छौँ, एउटा सिजनमा मात्रै। आँप अब मैले भन्नै पर्दा आँपलाई व्यावसायिक खेती भनेर गरिएको जस्तो लाग्दैन अहिले पनि, कसैको त्यसमा चासो छैन। तर सोखिनको हिसाबले होस् अथवा किसानहरू आफै जागरुक भएर होस्, जब नेपालको आँप यो हाम्रो यो भित्रिन्छ त्यसपछि इन्डियाको आँप स्वतः विस्थापित हुन्छ। त्यो कुनै हामी व्यापारीहरूले ल्याउँछु भनेर पनि ल्याएर बिक्री वितरण गर्न सक्दैनौँ। त्यसकारण जस्तो सुन्तला, अहिले सुन्तलामा हामीले 2-4 वर्ष अगाडि नेपालको सुन्तला भित्रिसकेपछि इन्डियाको सुन्तला हामी व्यापारीहरूले ल्याउने हिम्मत गर्दैनथ्यौँ। तर अहिले त्यो एउटा किसानहरूले हतोत्साही भयो होलान् उहाँहरू, के कारणले भयो। गोर्खाकै हेर्नुहोस्, लमजुङको हेर्नुहोस्, रुख कुहिने, रुखैमा एउटा सुक्ने, रुख सुक्ने अनि तपाईँको यो फल कम लाग्ने कारणले अहिले उत्पादन कमी भएको कारणले हामीले त्यो एउटा नेपाली सुन्तलाको सिजनमा पनि हामीले भारतीय सुन्तला भित्राउनु पर्न बाध्य छौँ। त्यसमा पनि
भारत लगायत कुन कुन देशबाट नेपाली बजारमा फलफुलहरू भित्रिन्छन्?
मुख्यत मान्छेको मुखमै एउटा फलफुलमा सबभन्दा बिक्री हुने एउटा स्याउ भयो, सेब र केरा हो। केरा हामी भारतीय 70% अहिले पनि हामी लगभग 60 देखि 70% भारतबाट आयात गर्छौँ। र जुन सेबको कुरा छ, जब यो 3 महिना भारत, त्यहाँपछि 9 महिना हामी अहिले चाइनाबाट आयात गर्ने अवस्था आएको छ यो बेलामा। अब जुन हाम्रो नेपालको सेबको कुरा गरिन्छ त्यो एकदमै नगन्य छ, खालि एउटा ल यस ठाउँमा कुहियो भन्ने मात्रै हो, त्यसले बजार थेक्ने अवस्था छैन। म तपाईँहरूकै यही कृषि टेलिभिजन मार्फतै के भन्न चाहन्छु भने एउटा हामी उत्पादन बढाउँ, हामी भारतको र चाइनाको भन्दा हाम्रो क्वालिटी एउटा स्तर हाम्रो फलफुलमा धेरै माथि छ। सुन्तलाको होस्, आँपको होस् अनि यो सेबको होस्, हामी उत्पादन बढाउँ, क्वालिटी केही राम्रो गरौँ, त्यो जुन बाह्य देशको स्वतः आफै विस्थापित हुन्छ। हामीले कुनै रोक्नुपर्ने, बाटो छेक्नुपर्ने, यसलाई भन्सार मूल्य वृद्धि गर्नुपर्ने अवस्थै आउँदैन। यो हामी आफू सक्षम भयौँ भने यो ल्याउँछु भनेर कुनै व्यापारीले ल्याएर यो सफल हुँदैन, किन नोक्सान खान कुनै पनि व्यापारीले यो फलफुल भित्र्याउन चाहँदैन।
चाडबाडमा चाहिँ अरू समयमा भन्दा झन् बढी नै मूल्य तिरेर उपभोक्ताहरूले खरिद गरिरहेको पाइन्छ के?
होइन, एकदमै ठिक कुरा गर्नुभयो। यो उपभोक्तालाई पनि मैले के अहिले यहीँ हजुरहरूको यो टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने सचेत हुनुहोस्, उपभोक्ता पनि केही सचेत हुनु पर्यो। चाडबाड हो, महँगो फलफुल भइहाल्छ भन्दैमा कसैले 100 रुपियाँको चिजलाई 150 भन्छ भने त्यो लिइहाल्नुपर्छ भन्ने छैन। बार्गेनिङ गर्नुहोस्, तपाईँहरूले पनि बार्गेनिङ गर्नुहोस्। हाम्रो बजारमा यो दसैँकै म कुरा गरौँ, चाइनाको स्याउ हामीले भित्र्यायौँ, त्यसमा सबै साथीहरू यो डेलिसियस भन्ने हुन्छ, नर्मल स्याउ, सस्तो स्याउ हो त्यो। यहाँ आएर 1025 परेको स्याउ हाम्रो अहिले 950 हजारमा हामीले बेच्न बाध्य छौँ। त्यसमा किसान यो जो हाम्रो व्यापारीहरू घाटामै छौँ होइन, यो मौका फाइदा लिने भनेर हामीले आज 500 परेको स्याउलाई 1000 भन्ने त्यो अवस्था पनि आएको छैन अहिलेसम्म। बिस्तारै हो, व्यापार हो, घाटा पनि हुन्छ, नाफा पनि हुन्छ। तपाईँहरूले के बुझिदिनु पर्यो, उपभोक्ताले के बुझ्नु पर्यो भने यो नाशवान चिज हो, यो आज बेच्यो भने बेच्यो, बेचेर हामी त के भन्छौँ भने फलफुलवाला बेचेर पछुताउनुपर्छ। घाटै भए पनि बरु यति नै आयो ल यो पनि आयो है पुँजी, हामी यदि त्यसलाई बढाउँछौँ भनेर राख्यौँ भने हामी सबै लस हुन सक्छौँ, तर फाइदा लिन सक्दैनौँ।
कहिले होला फलफुल बजारहरू होइन व्यवस्थित प्लस आधुनिक?
होइन, एकदम हामी यसको लागि प्रत्येक दिन पहल गरिरहेका छौँ। हामी कहिले आज मात्रै होइन, हामी 10 वर्ष 20 वर्षदेखि हेर्नुहोस्, त्यहाँ तपाईँहरू जानुभयो भने एउटा नाक थुनेर हिँड्न पर्ने अवस्था छ। र बाहिरी देशमा यसरी होलसेल बजार पनि मैले त्यति साह्रो देखिनँ, तर उहाँ बाहिर एउटा ब्रान्ड हुन्छ आफ्नो आफ्नो। म एउटा फलफुल होलसेल गर्छु भने मेरो आफ्नै ब्रान्ड हुन्छ, मैले आफैले मार्केटिङ गर्ने। जस्तो अहिले तपाईँको चामलहरू भयो, हरेक चिजहरू एउटा ब्रान्ड छ नि मार्केटमा, प्रत्येक पसल पसलमा पुर्याउने। त्यो समय आओस्, हामी पनि के चाहन्छौँ भने त्यस्तो आओस्, आफ्नो आफ्नो ब्रान्ड बिकोस्, जसले क्वालिटीको सामान ल्याउन सक्छ त्यसको ब्रान्डलाई है यो फलानु ब्रान्ड यो राम्रो छ, यो क्वालिटी छ, यसमा कुनै अखाद्य मिसिएको छैन भन्ने त्यो हामी पनि चाहन्छौँ। हामीले त अहिले खालि नेपाल सरकारसँग हामीलाई एउटा व्यवस्थित होस्, हामीलाई कुनै सरकारी जग्गा भए पनि पाऊँ, त्यसको भाडा कति छ बरु हामी दिन तयार छौँ। हामीलाई यदि राज्यले 10 अरब लगानी गर्छ भने हामी 3 वर्ष 4 वर्षमा त्यसको 10 को 20 अरब बरु हामीसँग राज्यले पनि लियोस्, ट्याक्स लियोस् अथवा त्यसको जग्गाको भाडा लियोस् भन्न चाहन्छौँ। तर हामीले कति पहल गरौँ, कहीँ पनि त्यसको वातावरणै बनाएको छैन अहिलेसम्म।
अन्त्यमा नेपाललाई होइन फलफुलमा आत्मनिर्भर बनाउनको लागि प्लस फलफुल बजारलाई व्यवस्थित गर्नको लागि के के कुराहरू गरिएको खण्डमा चाहिँ सम्भव छ, छोटो मिठोमा?
यो तुरन्तै हामी आत्मनिर्भर हुन्छौँ भन्न चाहन्न, किनभने मेरो पनि 18-20 वर्षको एक्सपिरियन्स छ। अहिले हामी केरामा हुन्छौँ भने केरामा अगाडि बढौँ, राज्यले केरामा चासो दियोस्। त्रिवेणीको केराले अहिले बजार इन्डियाको केरालाई विस्थापित गर्न खोजिराखेको छ भनेदेखि हाम्रो राज्यले त्यसलाई किन ध्यान नदिने? केरामा 1 अरब 2 अरब जानु, अनारमा 2 अरब जानु, सुन्तलामा 2 अरब जानु भनेको यो देशको कति पुँजी बाहिरिरहेको छ भनेर यो सम्बन्धित निकायको ध्यान जाओस्। हाम्रो भौगोलिक वातावरण यो नहुने त्यो नहुने भन्ने छैन। यो राज्यले केही चासो दिनु पर्यो। हामीसँग हाम्रो यो वातावरण सम्पूर्ण फलफुलको लागि उपयुक्त छ।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
धन्यवाद तपाईँहरूको टेलिभिजनलाई पनि यो हाम्रो नेपाल फलफुल थोक व्यवसाय सङ्घकै तर्फबाट यो दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि फेरि म एकचोटि धन्यवाद दिन चाहन्छु।
शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। Durga Prasad Dahal, Nepal China agriculture centre, Tripureshwar. गुणस्तरीय मासुजन्य खाद्य वस्तुको उत्पादन तथा बिक्री वितरण प्रणालीमा प्रतिबद्ध रहँदै शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण उपभोक्ता व्यवसायीसँगै समस्त आमा बुबा, दिदीबहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ।
मनोज नेवा खड्की, संरक्षक, नेपाल खड्की सेवा समिति, अध्यक्ष अन्जिता खड्की तथा परिवार।
गुणस्तरीय मासुजन्य खाद्य वस्तुको उत्पादन तथा बिक्री वितरण प्रणालीमा प्रतिबद्ध रहँदै शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण उपभोक्ता व्यवसायीसँगै समस्त आमा बुबा, दिदीबहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ।
डाक्टर नवीन शर्मा, अध्यक्ष, पशु वधशाला व्यवसाय सङ्घ, महासचिव कृष्णहरि भट्ट तथा परिवार।
गुणस्तरीय मासुजन्य खाद्य वस्तुको उत्पादन तथा बिक्री वितरण प्रणालीमा प्रतिबद्ध रहँदै शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण उपभोक्ता व्यवसायीसँगै समस्त आमा बुबा, दिदीबहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ।
जङ्गबहादुर विशी, अध्यक्ष, राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घ तथा परिवार।
दर्शकवृन्द, बजारमा पाइने फलफुलमा रसायन मिसाइएको छ भन्ने आम बुझाइ हो। यस विषयसँग फलफुल कहाँबाट सहरमा आइपुग्छ जानकारी पाउनु आवश्यक छ। यसै सन्दर्भमा तयार पारिएको प्रस्तुति अबको खण्डमा समेटेका छौँ।
तिहार नजिकिएसँगै काठमाडौँमा दैनिक 500 देखि 600 मेट्रिक टन फलफुल भित्रिन थालेको छ। यसअघि दैनिक 250 देखि 350 मेट्रिक टन फलफुल भित्रिने गरेको थियो। यसरी भित्रिने फलफुलमा स्याउ, केरा, अनार, सुन्तला, नरिवल लगायत छन्। तिहारमा सबैभन्दा बढी कारोबार हुने स्याउ चीनबाट आयात हुने गरेको छ। नेपालमा आयात गरिने स्याउमध्ये 95% स्याउ चीनबाट र भारतबाट 3% आउने गरेको छ। नेपालमा उत्पादित स्याउको बजार 2%मा छ। यसले बजार धान्न सक्दैन।
आयातकै कुरा गर्दा लगभग हामी 90% नै हामी परनिर्भर छौँ, जस्तो भारत, चाइना निर्भर छौँ। अब हाम्रो आफ्नो देशको उत्पादन भनेको त्यही 10% घट्छ होला टोटलमा।
तथ्याङ्क अनुसार चीनबाट मात्र वार्षिक करिब 20 करोड रुपियाँको स्याउ आयात हुने भएको छ। चीनबाट दैनिक जसो 50-60 गाडीमा 150 टन स्याउ भित्रिरहेको र तिहारभरिमा 600 कन्टेनर स्याउ भित्रिने अनुमान छ। स्याउ र केरा बाहेक सुन्तला, अङ्गुर, मौसम पनि विदेशबाटै आयात हुने गरेको छ। गत वर्षको दशैंमा 250 गाडीभन्दा बढी फलफुल बल्खुको बजारमा बिक्री भएकामा यो वर्ष 150 गाडी मात्रै बिक्री भएको छ। त्यस्तै गत वर्षको तिहारमा 250 गाडी फलफुल बिक्री भएकोमा यस वर्ष 200को हाराहारीमा बिक्री हुने नेपाल फलफुल थोक व्यवसायी सङ्घको अनुमान छ। सुन्तला भने भारतबाट धेरै भित्रिने गरेको छ। चिनिया स्याउ भारतीय स्याउभन्दा सस्तो हुने भएकाले उपभोक्ताहरूले बढी मात्रामा चिनिया स्याउ खरिद गर्छन्।
अब चाइनिज स्याउ पनि नराम्रो त भन्न मिल्दैन, इन्डियन स्याउ पनि हामी त प्रायः मुस्ताङपट्टिको स्याउ खान्छौँ, नेपाली स्याउहरू मनपर्छ। अब चाइनिज स्याउहरू पनि धेरै त त्यही त आइरहेछ, चाइनाले नै गरिरहेछ है। चाइनिज स्याउ पनि खाइन्छ प्रायः, इन्डियन स्याउहरू पनि चल्छ। अब अर्को फुजी स्याउ भन्ने बढी खान्छौँ हामी।
स्याउ र मौसम हो हामीले खाने, मैले खाने चाहिँ स्याउ र मौसम। केराहरू सुन्तलाहरू मलाई खानु हुँदैन, जुन पनि खाइन्छ। धेरै जस्तो हाम्रो कश्मीरबाट आउने मिठो हुन्छ, त्यो पायो भने त्यो खाइन्छ, नभए एउटा चाइनाबाट आउँछ फुजी भन्छन् क्यारे यतातिर है, त्यो खाइन्छ।
मागसँगै फलफुलको भाउ पनि बढेको छ। फलफुल भण्डारणका लागि सरकारी चिस्यान केन्द्र नहुनु, कर र डलरको भाउ वृद्धि हुनु जस्ता कारण मूल्य बढाउनु परेको व्यापारीको तर्क रहेको छ।
सीमित मात्रामा आयो भने हो, अब व्यापारी साथीहरू हिजो घाटा खाएको आज मेन्टेन गर्न पनि खोजिन्छ व्यापारमा, नत्र भने अब धेरै कम्पिटिसन छ हामीमा फलफुलमा। तपाईँहरूले बुझ्न सक्नुहुन्छ, इन्डियाभन्दा मलाई जहाँसम्म लाग्छ काठमाडौँमा सस्तो पाउनुहुन्छ। 9 लाख रुपियाँ नेपाली बराबरको केरा एक गाडीमा लाग्छ भनेपछि कति पैसा भित्रिन्छ होला। अब यसलाई सबभन्दा हामी एकैचोटि अनारमा जाउँ, स्याउमा हामी आत्मनिर्भर हौँ म भन्दिनँ, पहिला कुन छ सम्भाव्य त्यसैलाई अगाडि बढाउँ। जस्तो चितवनको केरा, मोरङ, सुनसरी, यो अघि मैले भनिहालेँ त्रिवेणी, यो क्षेत्रलाई एउटा पकेट क्षेत्र बनाएर नेपाल सरकारले ध्यान दियो भने करोडौँ रुपियाँ, करोड त नभनौँ अरबौँ रुपियाँ हामी निकासीबाट हामी जोगिन्छौँ बाहिर जुन भारतमा अहिले गइरहेको छ।
अहिले स्याउको थोक मूल्य 60 देखि 80 रुपैयाँ, केरा दर्जनको 18 देखि 20 रुपैयाँ, नरिवल प्रति गोटा 12 देखि 15 रुपैयाँ, सुन्तला 60 देखि 65 रुपैयाँ, अनार 260 देखि 300 रुपैयाँ, मौसम 60 देखि 65 रुपैयाँ छ। स्याउ, केरा, सुन्तला लगायतका फलफुलहरूको खपत कम भए पनि तिहार पूजामा सगुनका रूपमा प्रयोग गरिने बिमरो, कटुस, ओखर लगायतको खपत बढ्न सक्ने व्यापारीहरू बताउँछन्। व्यापारीहरूका अनुसार सामान्य अवस्थामा पनि उपत्यकामा 8 देखि 10 गाडीसम्म फलफुलको व्यापार हुन्छ भने दशैं तिहारमा 20% सम्म बढ्छ। दशैं तिहार जस्ता पर्वहरूमा उपभोग्य वस्तुहरूको खपत बढ्दै गए पनि फलफुलको खपत भने घटेको छ।
व्यापार पोहोर परारको तुलनामा चाहिँ यो साल अलिक कमै भएको देखिन्छ। अब देशको अर्थतन्त्रै त्यस्तो भएर हो कि के भएर हो, मान्छेहरूले त्यति फलफुलमा इन्ट्रेस्ट नदिए भन्दा नि मिल्दैन। फलफुल खानेले नि खाइरहेछन्। अब व्यापार कम्पिटिसन बढ्दै गएर होला, पोहोर परारको तुलनामा योपालि व्यापार एकदमै नाजुक अवस्थामा छ।
अहिले दाइ व्यापार छैन, एकदम छैन त्यस्तो, एक दुई कार्टुन बेच्ने हो त्यति हो।
धेरैजसो फलफुल नेपालमै उत्पादन हुन्छन्, तर तिहारका बेला स्वदेशी उत्पादनले नपुग्ने हुँदा विदेशबाट आयात गर्नुपर्छ। तिहारमा मात्रै 40 देखि 50 टनसम्म फलफुल खपत हुने सङ्घको अनुमान छ। सरकारले बढाएको करले आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने भए पनि विदेशबाट आयात गर्दा मर्का पर्ने गरेको व्यापारी बताउँछन्। सिजनमा आँपको बजार 80% आन्तरिक उत्पादनले धान्ने गरेको छ, तर स्याउ 85% विदेशबाट आयात गर्नुपर्छ। यसैगरी केरा 60% स्वदेशमा उत्पादन हुन्छ। पहिले 40% आन्तरिक उत्पादन रहेकामा पछिल्लो समय 20%ले बढेर 60 पुगेको हो। त्यसैगरी सुन्तलाको मागको आधा हिस्सा स्वदेशी उत्पादनले धानिरहेको छ।
तिहारको समयमा सबैभन्दा बढी खपत हुने स्याउमा नेपाल पूर्ण रूपमा परनिर्भर देखिएको छ। सङ्घको तथ्याङ्क अनुसार तिहारको समयमा खपत हुने स्याउमा 3% भारत र 95% चीनबाट आयात हुने गरेको छ। तिहारमा मुख्य गरी स्याउ, केरा, सुन्तलाको खपत बढी हुने गरेको छ। उपत्यकामा खपत हुने 90% केरा भारतबाट भित्रिने गरेको छ। त्यस्तै उखु 80, मौसम 70 र सुन्तला 50% भारतबाट ल्याइने गरेको छ। त्यस्तै यो समयमा आउने अङ्गुर, अनार र मेवा 100% भारतबाट भित्रिने गरेको छ। यसरी सरसर्ती हेर्दा वर्षभरिमा फलफुल आयातको परिमाण करिब 7 अर्बको हाराहारीको रकम बाहिरिने गरेको छ।
शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। इजरायलको सिप नेपालमा लगानी, श्रीकृष्ण अधिकारी, प्रबन्ध निर्देशक, सलोम एग्रिकल्चर प्राली, काठमाडौं। शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। साना किसान विकास बैंक लिमिटेड, सुविधानगर, काठमाडौं। शुभ दीपावली 2075 नेपाल सम्बत 1139 तथा छठको पावन अवसरमा सम्पूर्ण ग्राहक, शुभचिन्तक एवं देश विदेशमा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तर उत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। उमेश नारायण मानन्धर, अध्यक्ष, the hobby auto trading प्राली, ब्रह्मचोक, वीरगञ्ज। दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेशा प्रवर्धनमा सिकाई पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाइ पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान।